अघि बनाएको खोर्सानीको पेस्ट थियो नि, त्यसमा मोलेको क्या फेरि, सबै त होइन नि त्यो। फेरि त्यो खोर्सानी चाहिँ मोलेको, अनि यसमा चाहिँ टिम्बुर दिनु लगाएको। यस्तो हुन्छ अब।
दामी भएको माछाको अचार। चाहिँ यस्तै ड्राई टाइपको बनाएको हो।
अँ, यस्तै हो। यसलाई सानो सानो बनाएको चाहिँ यो माछालाई। यसमा चाहिँ अलरेडी खोर्सानीको त्यो पेस्टहरू चाहिँ हालिसकेको, अनि माछा चाहिँ पहिले फ्राई गरेर राखेको। अनि अब यति यस्तै मोल्ने हो, यति मोलिसकेपछि भयो, रेडी।
अब यो रेडी, अब यो खानु मिल्यो।
यति नै हो।